साथीहरू सबैलाई नमस्कार छ। स्पेसली मेरो भ्युअरहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो भिडियोहरू हेर्नु हुँदैछ तपाईहरूले, केही भ्युजहरू बढिरहेको छ र मेरो अरू भिडियोहरू पनि हेरेर मलाई साथ सपोर्ट गर्नुहुन्छ र मेरो यो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। आज चाहिँ म नेपालको बजेटको सामान्य इतिहास, छोटो इतिहास र अब आगामी आर्थिक वर्ष 2082-83 को लागि सरकारले पेश गरेको बजेटमा पेश गरेको केही महत्त्वपूर्ण तथ्यहरूको बारेमा छलफल गर्न गइरहेको छु। अब आउँदो एक्जाममा यो बजेट सम्बन्धी धेरै कुराहरू सोध्छ। अब लिखित परीक्षामा होस् अथवा हाम्रो पहिलो पत्रमा जिकेमा होस्, योबाट नेपालको बजेटबाट धेरै सोधिरहेको हुन्छ। त्यही भएर मैले आज चाहिँ यो नेपालको बजेटको बारेमा केही छलफल गर्ने अभिप्रायले यो भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपालमा पहिलो पटक बजेट सार्वजनिक कहिले भएको थियो भनेको छ त नेपालमा पहिलो पटक बजेट सार्वजनिक चाहिँ 2008 माघ 21 गतेमा भएको थियो है। नेपालमा पहिलो पटक बजेट सार्वजनिक कहिले भएको थियो भन्दाखेरि 2008 साल माघ 21 गते। र त्यति बेला अर्थमन्त्री को थिए त भन्दाखेरि सुवर्ण शमशेर थिए, अर्थमन्त्री सुवर्ण शमशेर थिए। पहिलो बजेटमा सरकारको आम्दानी कति थियो त, सरकारले कति आम्दानी हुन्छ भनेर प्रक्षेपण गरिएको थियो भन्दाखेरि 3,05,16,000, 3,05,16,000 आम्दानी हुन्छ भनेर प्रक्षेपण गरिएको थियो। र पहिलो बजेटमा सरकारको खर्च कति थियो भन्दाखेरि 5,25,21,000 भनेपछि पहिलो बजेट नै के रहेछ त, घाटा बजेट रहेछ है। आम्दानी चाहिँ 3,05,16,000 र खर्च चाहिँ कति हुने भनेर प्रक्षेपण गरेको रहेछ त 5,25,21,000 खर्च हुने भनेर प्रक्षेपण गरेको रहेछ है। त्यसपछि अब बजेटको इतिहासमा महत्त्वपूर्ण बुँदा भनेको नेपालको बजेटको इतिहासमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनापछि अर्थ राज्य मन्त्री महेश आचार्यले आर्थिक वर्ष 2048-49 को बजेटमा निजी क्षेत्रलाई लगानीका क्षेत्र खुला गरी उदारवादी नीति लिएको हुनाले उक्त बजेटलाई नेपालको आर्थिक सुधारको पहिलो चरण भन्ने गरिन्छ। अब यो 2046 को आन्दोलन भयो, त्यसपछि बहुदलीय आन्दोलन भयो हैन। 2046 को जनआन्दोलनपछि जुन प्रजातन्त्रको पुनर्स्थापना भयो, त्यसपछिका अर्थ राज्य मन्त्री महेश आचार्यले आर्थिक वर्ष 2048-49 को बजेटमा निजी क्षेत्रलाई लगानीका क्षेत्र खुला गरी उदारवादी अर्थनीति लिए। त्योभन्दा पहिला के थियो भन्दाखेरि सम्पूर्ण खर्चहरू सरकार सार्वजनिक खर्चहरू कसले गर्थ्यो भन्दाखेरि सरकारले गर्थ्यो। अब सरकारले नै सबैभन्दा बढी खर्च गर्थ्यो भनेपछि त्यो आर्थिक वर्ष 2048-49 को बजेटमा चाहिँ निजी क्षेत्रलाई लगानीका क्षेत्र खुला गरी उदारवादी अर्थनीति लियो। के लियो भन्दाखेरि उदारवादी अर्थनीति लियो बजेटले। त्यही भएर त्यो 2048-49 को बजेटलाई नेपालको आर्थिक सुधारको पहिलो चरण भन्ने गरिन्छ। यो पोइन्ट पनि लेख्दा हुन्छ हाम्रो लिखित परीक्षामा बजेटको इतिहासमा लेख्दाखेरि नेपालको बजेटको इतिहासमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनापछि अर्थ राज्य मन्त्री महेश आचार्यले आर्थिक वर्ष 2048-49 को बजेटमा निजी क्षेत्रलाई लगानीका क्षेत्र खुला गरी उदारवादी अर्थनीति लिएको हुनाले उक्त बजेटलाई नेपालको आर्थिक सुधारको पहिलो चरण भन्ने गरिन्छ। त्यही भएर 2049 सालदेखि नेपालले आर्थिक उदारवादी आर्थिक नीति लियो भनेर पढ्छौँ नि हामीहरू होइन। त्यही भएर उहाँले नै गर्नुभयो अर्थ राज्य मन्त्री महेश आचार्यले आर्थिक वर्ष 48-49 को बजेटमा चाहिँ निजी क्षेत्रलाई लगानीका क्षेत्र खुला गरेर उदारवादी अर्थनीति लिए भनेर लिएपछि के भयो त, त्यसलाई के भनिन्छ, त्यो स्टेपलाई नेपालको आर्थिक सुधारको पहिलो चरणको रूपमा लिने गरिन्छ। अनि त्यसपछि आर्थिक वर्ष 2053-54 मा डाक्टर प्रकाश शरण महतले ल्याउनु भएको बजेटले वित्तीय अनुशासन र कर प्रणालीमा सुधार गरेको हुनाले महत्त्वपूर्ण मानिन्छ। अर्को भनेको 2053-54 आर्थिक वर्ष 2053-54 मा चाहिँ डाक्टर अर्थमन्त्री थिए त्यति बेला डाक्टर प्रकाश शरण महतले ल्याउनु भएको बजेटले वित्तीय अनुशासन र कर प्रणालीमा सुधार गरेको हुनाले महत्त्वपूर्ण मानिन्छ। त्यही भएर 2052 मा के त मूल्य अभिवृद्धि कर ऐन छ होइन, मूल्य अभिवृद्धि कर ऐन 2053 मा मूल्य अभिवृद्धि कर नियमावली छ, नियमावली ल्याएको रहेछ। त्यही भएर आर्थिक वर्ष 2053-54 मा डाक्टर प्रकाश शरण महतले ल्याउनु भएको बजेटले वित्तीय अनुशासन र कर प्रणालीमा सुधार गरेको हुनाले महत्त्वपूर्ण मानिन्छ। यो दुईवटा आर्थिक वर्षहरू चाहिँ महत्त्वपूर्ण छन् नेपालको आर्थिक सुधारको लागि है, नेपालको अर्थतन्त्रमा आएको सुधारको लागि आर्थिक वर्ष 2053-54 मा चाहिँ बजेटले वित्तीय अनुशासन र कर प्रणालीमा सुधार गर्यो र आर्थिक वर्ष 2048-49 मा चाहिँ को बजेटले चाहिँ नेपालमा के गर्यो भन्दाखेरि निजी क्षेत्रलाई लगानीका क्षेत्रहरू खुला गरेर उदारवादी अर्थनीति लियो भनेर हामीले पढ्नुपर्छ। त्यसपछि अब सङ्घीय सरकारको बजेट 2082-83 भनेर लेखेको छु यसमा मैले। अब सङ्घीय सरकार अब आर्थिक वर्ष 2082-83 को सङ्घीय सरकारको बजेटको बारेमा केही छलफल गरौँ। अब यसमा व्यय, सरकारको व्यय कति छ त, व्यय कुन कुन क्षेत्रमा कति छ भनेर यसमा लेखेको छु मैले। अब व्ययमा चालु खर्चतर्फ 11 खर्ब 80 अर्ब 98 करोड, 11 खर्ब 80 अर्ब 98 करोड भनेको कुल खर्चको 60.1% खर्च के हुन्छ भन्दाखेरि चालु खर्च हुन्छ। 11 खर्ब 80 अर्ब 98 करोड अथवा 60.1% खर्च के हुन्छ त चालु खर्च हुन्छ। टोटल जम्मा खर्चको, जम्मा व्ययको 60.1% चाहिँ के हुने भयो त चालु खर्च, रकममा भन्दाखेरि 11 खर्ब 80 अर्ब 98 करोड। त्यसपछि पुँजीगत खर्च चाहिँ 4 खर्ब 7 अर्ब 89 करोड, 4 खर्ब 7 अर्ब 89 करोड, प्रतिशतमा भन्दाखेरि 20.8%। गत आर्थिक वर्षको पुँजीगत खर्चभन्दा योपालि अलिक के गरेको छ, पुँजीगत खर्चलाई बढाएको छ। पहिला अघिल्लो आर्थिक वर्षमा चाहिँ 19 पोइन्ट समथिङ प्रतिशत थियो भनेपछि योपालि चाहिँ 20.8% राखेको छ। 4 खर्ब 7 अर्ब 89 करोड 89 करोड के छ त पुँजीगत खर्च। अनि त्यसपछि वित्तीय व्यवस्थापनतर्फ, वित्तीय व्यवस्थातर्फ अब लिएको ऋण बापतको अब भुक्तानी गर्नु पर्यो, ऋण तिर्नु पर्यो भने हैन, ऋण बाबतको दायित्व भुक्तानी गर्नु पर्यो भने त्यति बेला वित्तीय व्यवस्थापनको लागि पनि खर्च छुट्याइएको हुन्छ। त्यसमा चाहिँ 3 खर्ब 75 अर्ब र 24 करोड, 3 खर्ब 75 अर्ब 24 करोड प्रतिशतमा भन्दा 19.1% चाहिँ के त वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड, 3 खर्ब 75 अर्ब 24 करोड 19.1%, 19.1% के भएको छ त वित्तीय व्यवस्थापनतर्फ खर्च गर्ने भनेर प्रक्षेपण गरेको छ। र जम्मा खर्च कति भयो भन्दाखेरि 19 खर्ब 64 अर्ब 11 करोड। यो नै यो पालिको आर्थिक वर्ष 2082 आगामी आर्थिक वर्ष 82-83 को बजेट हो। 19 खर्ब 64 अर्ब 11 करोड, 19 खर्ब 64 अर्ब र 11 करोड के हो त भन्दाखेरि आगामी आर्थिक वर्ष 2082-83 को बजेट हो भनेर हामीले याद गर्नु पर्यो। चालु खर्च अब सर्टकटमा याद गर्दाखेरि 1180 अर्ब, 1180 अर्ब, 1180 अर्ब। पुँजीगत खर्च 407 अर्ब, वित्तीय व्यवस्था चाहिँ 375 अर्ब, 1180 अर्ब, 407 अर्ब र 375 अर्ब, 375 अर्ब, 1180 अर्ब, 407 अर्ब र 375 अर्ब याद भनेर याद गर्ने। अनि प्रतिशतमा चाहिँ 60.1% चालु खर्च, 20.8% पुँजीगत खर्च र 19.1% चाहिँ वित्तीय व्यवस्थापनतर्फको खर्च र जम्मा बजेट चाहिँ 1964 अर्ब अथवा 19 खर्ब 64 अर्ब 11 करोड। अनि वित्तीय हस्तान्तरणतर्फ स्थानीय तह र प्रदेश र स्थानीय तहलाई वित्तीय हस्तान्तरणतर्फ कति दिने, कति हस्तान्तरण गर्ने भनेको छ त 5 खर्ब 82 अर्ब 83 करोड। सजिलो छ याद गर्नु, 5 खर्ब 82 अर्ब 83 करोड, 5 खर्ब 82 अर्ब 83 करोड भनेर याद गर्ने। अब आय त्यो त व्यय भयो, व्यय त्यति भनेर बजेट चाहिँ त्यति हुन्छ, अब खर्च चाहिँ त्यति गर्छौँ भनेर भनेको छ, प्रक्षेपण गरेको छ। अब त्यसमा त्यो अब खर्चलाई पूर्ति गर्नको लागि, त्यो वित्त पोषण गर्नको लागि, खर्चको लागि चाहिने वित्त पोषण गर्नको लागि आय कहाँ कहाँबाट हुन्छ त, त्यति आय कहाँबाट गर्ने त भनेर त्यो आयको स्रोत पनि दिएको छ। आयको स्रोतहरूमा राजस्वबाट 13 खर्ब 15 अर्ब, 13 खर्ब 15 अर्ब प्रक्षेपण गरेको छ। राजस्वबाट 13 खर्ब 15 अर्ब उठाउँछौँ भन्ने प्रक्षेपण गरेको छ। वैदेशिक अनुदानबाट 53 अर्ब 45 करोड उठाउँछौँ भनेर प्रक्षेपण गरेको छ। हो, अब त्यो खासमा त यही हो। अब स्रोत भनेको हाम्रो आयको स्रोत भनेको राजस्व र वैदेशिक अनुदान हो। राजस्व र वैदेशिक अनुदान, राजस्व 13 खर्ब 15 अर्ब, वैदेशिक अनुदान चाहिँ 53 अर्ब 45 करोड। अब बजेट घाटा कति भयो त? अब घाटा बजेट कति? 5 खर्ब 95 अर्ब 66 करोड, 5 खर्ब 95 अर्ब 66 करोड भयो। अब त्यो बजेट घाटालाई पूर्ति गर्नको लागि वैदेशिक ऋण र आन्तरिक ऋण लिनु पर्यो। वैदेशिक ऋणमा ऋण चाहिँ 2 खर्ब 33 अर्ब 66 करोड, 2 खर्ब 33 अर्ब 66 करोड, 33 दुना 66 है, 33 दुना 66, 2 खर्ब 33 अर्ब 66 करोड वैदेशिक ऋण। आन्तरिक ऋण चाहिँ 3 खर्ब 62 अर्ब, 3 दुना 6, 3 खर्ब 62 अर्ब, 3 खर्ब 62 अर्ब चाहिँ के भयो भन्दाखेरि हाम्रो आन्तरिक ऋण भयो, आन्तरिक ऋण भयो। साथीहरू, हामीले चाहिँ अब आगामी आर्थिक वर्षको व्यय र आयको प्रक्षेपण पनि हेरिसक्यौँ र अब चाहिँ जेठ 15 गतेको बजेट वक्तव्य अनुसार अर्थतन्त्रको वर्तमान अवस्थाको बारेमा केही छलफल गरौँ।
गत आब 80-81 मा आर्थिक वृद्धि दर 3.7% रहेको भनेको छ है। गत आब 80-81 मा आर्थिक वृद्धि दर 3.7% रहेको, चालु आबमा चाहिँ आर्थिक वृद्धि दर 4.61% हुने प्रक्षेपण। चालु आर्थिक वर्ष 2081-82 मा चाहिँ आर्थिक वृद्धि दर 4.61% हुने प्रक्षेपण रहेको छ। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म 339 मेगावाट थप विद्युत उत्पादन भएको भनेको छ है। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म चाहिँ 339 मेगावाट विद्युत थप भएको र जम्मा विद्युत उत्पादन अहिलेसम्मको चाहिँ 3602 मेगावाट पुगिसकेको छ। विक्रमसम्म 2082 वैशाखसम्म पर्यटक आगमनको सङ्ख्या गत वर्षको सोही अवधिको तुलनामा 13%ले वृद्धि भई 9,23,000 पुगेको। अब वैशाखसम्ममा चाहिँ पर्यटक आगमनको सङ्ख्या 13%ले वृद्धि भएर 9,23,000 पुगेको। चालु आर्थिक वर्षको चैत्र महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.4% रहेको। चालु आर्थिक वर्षको चैत्र महिनामा चाहिँ वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति चाहिँ 3.4% रहेको। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन गत वर्ष 1443 अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा चाहिँ 1496 अमेरिकी डलर पुग्ने अनुमान भनेको छ। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन चाहिँ गत वर्ष 1443 अमेरिकी डलर रहेको थियो भने चालु आर्थिक वर्षमा चाहिँ 1496 अमेरिकी डलर पुग्ने के गरेको छ त अनुमान गरेको छ। अब चालु आर्थिक वर्षको सुरुको 9 महिनामा है, चालु आर्थिक वर्षको सुरुको 9 महिनामा चाहिँ चालु खाता 210 अर्बले बचत छ। चालु खाता चाहिँ 210 अर्बले बचत छ। शोधनान्तर बचत चाहिँ 346 अर्बले के छ भन्दाखेरि बचत छ। यो चाहिँ वैशाख मसान्तसम्म चाहिँ यो 438 अर्ब पुगिसकेको छ। यो शोधनान्तर बचत चाहिँ वैशाख मसान्तसम्म 438 अर्ब पुगिसकेको छ। अनि कुल विदेशी विनिमय सञ्चित 17 अर्ब 63 करोड अमेरिकी डलर भनेको छ। कुल विदेशी विनिमय सञ्चित चाहिँ 17 अर्ब 63 करोड अमेरिकी डलर पुगिसकेको छ। यो कुल विदेशी विनिमय सञ्चित पनि वैशाख मसान्तसम्म नेपाली रुपैयाँमा चाहिँ 25 खर्ब पुगिसकेको छ। 25 खर्ब पुगिसकेको छ। वस्तु आयात चाहिँ 12.2%ले वृद्धि है। सुरुको 9 महिनामा वस्तु आयात 12.2%ले वृद्धि र वस्तु निर्यात चाहिँ 65.2%ले वृद्धि। अब वस्तु निर्यातको अवस्था चाहिँ राम्रो भएको छ, यसमा 65.2%ले के भएको छ, वृद्धि भएको छ। विप्रेषण आप्रवाह 10%ले वृद्धि भई रु 1191 अर्ब पुगेको। विप्रेषण आप्रवाह 10%ले वृद्धि भई रु 1191 अर्ब पुगेको र यो पनि वैशाख मसान्तसम्म 13 खर्ब पुगिसकेको छ। यसमा 1300 खर्ब पुगिसकेको छ। चालु आबमा कुल सरकारी खर्च विनियोजनको 89.4% हुने भनेको छ। चालु आर्थिक वर्षमा चाहिँ कुल सरकारी खर्च विनियोजनको कति हुने त 89.4% मात्र हुने भनेको छ है, जम्मै खर्च नहुने, अर्थात् 16 खर्ब 62 अर्ब 37 करोड। अघिल्लो आर्थिक वर्षको बजेट 1860 अर्ब थियो, 1860 18 खर्ब 60 अर्ब थियो भनेपछि त्यो मध्ये 16 खर्ब 62 अर्ब 37 करोड मात्र के हुने त खर्च हुने संशोधित अनुमान रहेको छ, जुन चाहिँ प्रतिशतमा 89.4% रहेको छ। चालुतर्फ विनियोजनको 88.5% खर्च हुने, चालुतर्फ विनियोजनको 88.5% खर्च हुने, पुँजीगत तर्फ विनियोजनको 83.4% खर्च हुने र वित्तीय व्यवस्थातर्फ विनियोजनको 97.6% खर्च हुने भन्ने प्रक्षेपण रहेको छ। ल साथीहरू, आज हामीले यो बजेटको बारेमा, बजेटको सामान्य इतिहास र आगामी आर्थिक वर्ष 2082-83 को बजेटको बारेमा सामान्य छलफल गर्यौं। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै नै धेरै धन्यवाद छ। हस्त नमस्कार।